सङ्ख्या बढाउनु पर्छ, त्यो बढाएर चाहिँ चुनाव गराउनको लागि समय कति लाग्छ त्यही अनुसारको समय पनि थप्नुपर्छ भन्नुभएको। समय थपेर अब चाहिँ चुनाव गर्न अब सम्भव छैन भन्ने कुरा उहाँलाई हुँदैछ। फेरि समयकै कुरा आएको छ र सङ्ख्या बढाउने कुरा उहाँहरूले
उहाँहरू यो तपाईँहरूले के भन्नुभयो?
छलफल हुँदैछ।
तपाईँहरूले के भन्नुभयो?
समय बढाउन सकिने स्थिति छैन भनेर हामीले भन्यौँ होइन। अब त्यही भित्रै कति एकोमोडेट गर्न सकिन्छ कोसिस गरौँ भन्ने,
उनीहरू यो प्रस्तावमा सकारात्मक भए के भन्नु?
तोकिएको समयमै एकोमोडेट गर्न सकिने जति कोसिस गरौँ भन्ने हाम्रो भनाइ छ। त्यसमा उहाँहरू अब त्यो सम्भव नहोला भन्ने उहाँहरूको अहिलेसम्म कुरा हुँदैछ।
प्राविधिक कुरा मिलाएपछि उहाँहरू चुनावमा जानुहुन्छ त?
बैठक जारी हो, बैठक जारी हो, बैठक जारी हो।
हामी आएका थियौँ, तर अब पोजिसन हिजोको जस्तो नै देखियो। सरकारले यो संविधान संशोधनको कुरा र संविधान संशोधन बाहेक व्यवहारिक रूपले मिलाउनु पर्ने कुरा र जनसङ्ख्याको अनुपातमा स्थानीय तहको सङ्ख्या मधेसमा बढाउने कुरा, यसमा उहाँहरू निरीह र असहाय देखिनुभयो। अब त्यसरी गर्दा हाम्रो अगाडि आन्दोलन बाहेकको विकल्प छैन। यद्यपि हामीले के भन्यौँ भने तपाईँले यो विषयहरू मिलाएर चुनावमा जानुहोस्, हामी चुनावमा जान चाहन्छौँ। राष्ट्रिय जनता पार्टी नेपाल चुनावमा सधैँ जान चाहने पार्टी हो, किनभने यसमा छवटा पार्टी मिलेर एकीकृत भएको पार्टी हो। छवटै पार्टी कहिले पनि निर्वाचन बहिष्कार गरेको, निर्वाचन हुन नदिएको पार्टीहरू होइन। तर बाध्य पारेर हामीलाई निर्वाचनबाट अलग गर्न खोजियो भने मधेसमा निर्वाचन हुँदैन। तर त्यसको हामीले के भन्छ महँगो मूल्य चुकाउनु पर्ने त पक्कै पनि हुन्छ। त्यसर्थ एक त राजपा बिना मधेसमा चुनावै सम्भव छैन, दोस्रो उहाँहरूले बल प्रयोग गरेर चुनाव गराउन खोज्नुभयो भने त्यसले धेरै दुर्भाग्य निम्ति आउँछ। त्यसले अहिले पनि हामी भन्दैछौँ, यद्यपि हामी अहिले गएर आन्दोलनको कार्यक्रम घोषणा गर्ने हाम्रो बैठक अहिले यहाँबाट जाने बित्तिकै सुरु हुने सम्भावना छ, साथीहरू आइसक्नु भएको छ। अब हामीलाई के लाग्यो भने आन्दोलन बाहेक अर्को विकल्प छैन र राजपा बिना मधेसमा चुनाव हुन सक्दैन।
तर यो राजनीतिक दल सम्बन्धी ऐनमा गर्न खोजिएको संशोधन छ आज प्रस्तावित, त्यो त धेरै लचक देखिन्छ, तपाईँहरूको लचक नभए जस्तो देखियो।
त्यो संशोधनले समेट्दैन धेरै कुरा।
निर्वाचन ऐनको संशोधन भनेको चुनावमा पार्टीलाई जानको लागि हो। चुनावमा पार्टीलाई जानका निम्ति हामीले यो आन्दोलन वा यो अड्डी लिएको होइन, यो त एजेन्डाको लागि लिएको थियो। हामीसँग पार्टी थियो, हामी त्यही पार्टीहरूलाई लिएर निर्वाचनमा जानका निम्ति आधिकारिक हस्ताक्षर दिन सक्थ्यौँ। त्यो हामीले दिन नपाएको, उहाँहरूले बाबुरामजीलाई त्यो निर्वाचन आयोगको ढोकाबाट लखेटे जस्तै हामीले लखेटेर यहाँ पुगेको होइन। त्यो त एजेन्डामा अडिए पछाडि समय घर्किएको हो, समय बितेको हो। त्यसैले एजेन्डा भएन भने त त्यो उहाँहरूले त्यो काम गरे पनि एजेन्डा नगर्ने, एजेन्डा नखोल्ने, एजेन्डाको बारेमा कुरै नगर्ने, अनि तपाईँको पार्टीलाई लानको निम्ति पार्टी त हाम्रो छँदै थियो नि यार, एउटा पार्टी छ र आधी दर्जन पार्टी छ, आधी दर्जन चुनाव चिन्ह छ। त्यो त हामी अलग अलग पार्टीको रूपमा जान चाह्यौँ भने त केही पनि गर्नु पर्दैन नि, जान सकिहालिन्थ्यो।
तपाईँहरूले यो सङ्ख्याको सम्बन्धमा चाहिँ सर्वोच्चमा भ्याकेट गर्ने भन्न खोज्या हो।
यो एजेन्डै होइन। यसलाई मलाई के लाग्छ भने राज्यले, सरकारले, अरू पार्टीहरूले र मिडियाका साथीहरूले पनि त्यसै विषयलाई हाम्रो मूल एजेन्डा दुलाहा भनेको त्यही पार्टी दर्ता हो भन्ने जस्तो बनाइदिनु भएको छ। त्यो होइन। पार्टी दर्ता त 6-6वटा पार्टी दर्ता छ, 6वटा चुनाव चिन्ह छ, ब्यालेटमा छापिएको पनि छ, एकाध जिल्लामा नहोला, प्राय जिल्लाहरूमा छ। त्यसैले त्यो समस्या होइन, त्यो भनेको सेकेन्डरी समस्या हो। त्यो पनि हुन्छ कि भन्ने कुरा मात्रै हो। मेन कुरा त संविधान संशोधन, स्थानीय तहको संख्या जनसङ्ख्याको अनुपातमा बढाउने र आन्दोलनजन्य विषयहरू, मुद्दा फिर्ता हो। जो साथी चुनाव लड्नेवाला छन्, टिकापुरमा हाम्रो क्यान्डिडेट जो छ ऊ वारेन्टेड छ, धनगढीमा जो क्यान्डिडेट छ ऊ थुनामा छ,
यो विषयमा उहाँहरूले चाहिँ ठ्याक्कै के भन्नुभएको हो दाइ?
महोत्तरी गाउँपालिकामा जुन क्यान्डिडेट छ ऊ जेलमा छ।
यो बैठकमा सरकारले चाहिँ भनेको के हो?
अनि कसरी चुनावमा जाने?
सरकारले के भन्यो यो मामिलामा?
उहाँहरूले तपाईँहरू आन्दोलनमा नजानुहोस्, हामी अझ पनि बल गर्दैछौँ, केही मिलाउन सक्छौँ कि भन्ने कुरा गर्नुभयो। हामी फेरि पनि भेट्छौँ, हामी फेरि पनि तपाईँहरूले बोलाउँदैछौँ, तपाईँहरू आन्दोलन आजै घोषणा नगर्नुहोस् उहाँहरूले भन्नुभयो। तर यस्तै गर्दा गर्दै उहाँ 2 गते नोमिनेसनमा जाने, हामी साइलेन्ट डेथमा जान सक्दैनौँ, हामी आन्दोलन घोषणा गर्छौँ। उहाँहरू कतिको कार्यक्रम गर्नुहुन्छ फेरि हेरौँ।
मिति सारिए तपाईँहरू चुनावमा जानुहुन्छ?
भनेपछि दाइ जस्तो दाइ दाइ।
मितिको कारणले होइन, हामी मिति सार्न भनेकै होइन, न त मेरो जन्मदिनमा न त कुनै पार्टीको स्थापना दिवसमा मनाउन भनेको। यो त सब एजेन्डाको कारणले नै समस्याहरू उत्पन्न भइरहेछ।
प्राइमरी कुरामा कुरै नगर्ने, अब उहाँहरू सेकेन्डरी कुरा मात्रै गर्ने, डेट बढाउने चिज
भनेको संविधान संशोधन र संख्या नथप्दासम्म तपाईँहरू निर्वाचनमा जानुहुन्न, त्यही हो कुरा,
र त्यो आन्दोलन जन्ने विषयहरू, मुद्दा लगायतका विषयहरू।
मुख्य कुरा यो कि
जस्तो दाइ शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभन्दा अगाडि तपाईँहरूलाई काटेको पत्रमा चाहिँ संविधान संशोधन चाहिँ निर्वाचनपछि गरिनेछ भनेर भन्नुभएको छ। त्यही आधारमा तपाईँहरूले उहाँहरूलाई भोट पनि हाल्नुभयो होइन, सहमति पनि गर्नुभएको छ, 3 बुँदे सहमति।
सहमति पनि गर्नुभएको छ।
उहाँहरूले पत्रमा एउटा कुरा लेखेर पठाउनु भएको हो, ठिक कुरा हो यहाँले भनेको। उहाँले लेख्ने पत्र हामी मान्नुपर्ने र हामीसँग उहाँले गरेको हस्ताक्षर मान्नु पर्दैन, उहाँले योभन्दा पहिले गरेको हस्ताक्षर मान्नु पर्दैन। प्रचण्ड र शेरबहादुर देउवाजीको सरकार त उहाँहरूको बीचमा सहमतिको आधारमा बनेको, यो त ड्राइभर मात्रै फेरिएको हो, गाडी र स्टिम त त्यही छ, प्यासेन्जर र गाडी त्यही छ।
त्यो त तपाईँहरूको पनि सहमतिको सरकार हो नि।
एकदम हाम्रो सहमतिको सरकार हो, त्यसैले त हामी सरकारलाई भन्दैछौँ हामीलाई पनि हाम्रा यी कामहरू गरौँ। सहमतिको सरकार मात्रै होइन, हामीले मत दिएको, एकपटक होइन तीन पटक मत दिएको कङ्ग्रेसलाई र कङ्ग्रेसको एलायन्सलाई। किन दिएको मत? कसैलाई उप प्रधानमन्त्री चाहियो, कसैलाई रोजेको मन्त्रालय चाहियो। हामी यो 4 वर्षदेखि संविधानको कुरा, एजेन्डाको कुरा मात्रै गरिरहेका छौँ। मन्त्री खान नआएको त होइन, मन्त्री चलाउन नसकेको त होइन नि। सरकारलाई किन मत दिएको? अरूलाई सरकारको बदलामा मन्त्री चाहिन्छ, उप प्रधानमन्त्री चाहिन्छ, गृहमन्त्री चाहिन्छ। हामीलाई सरकारको बदलामा वा भोट दिएको बदलामा एजेन्डा सम्बोधन चाहिन्छ। मन्त्री खान नपचेर होइन नि सरकारमा नगएको, भोट दिएपछि सरकारमा जान त पाइन्छ, तर किन नगएको? किन नगएको भने हामी एजेन्डा सम्बोधन गरिदिनुहोस्, तपाईँले हामी भोट हाल्यौँ, तपाईँ हाम्रो लागि भोट हालिदिनुहोस् भने हो। कि कुरा त क्लियर छ नि। हस्, अहिले भइहाल्छ।
तपाईँको बैठक कति बजे अहिले?
11:30मा थियो, 12:30मा।
कहाँ बिजुली बजार हो?
हो, बिजुली बजार पहिले प्रथम।
चुनाव नभए के हो?
निर्वाचन आयोगसँग परामर्श गरेर अगाडि बढ्छौँ भनेर भनेका थियौँ। त्यो अनुसार आज सरकारको तर्फबाट निर्वाचन ऐनमा संशोधन अगाडि बढाएर भोलिसम्म नै संशोधन हुने गरी प्रक्रिया अगाडि बढाउन सरकारले निर्णय गरेको छ। त्यसअनुसार राजपा दर्ता हुने र राजपाले हिजो आफ्नो विभिन्न घटकहरू जो मिलेर राजपा बनेको छ उसको कुनै घटकको निर्वाचन चिन्ह लिएर चुनाव लड्न सक्ने भन्ने प्रावधानलाई स्पष्ट पार्ने गरी ऐनमा संशोधन गर्न सक्ने ठाउँमा हामी छैनौँ। तपाईँहरूले अहिलेको परिस्थितिमा गर्न सक्ने कुरा गरिएको कुरालाई ध्यान दिँदै निर्वाचनमा सहभागी हुनुपर्छ भनेर अनुरोध गरेका छौँ। अरू कुरा चाहिँ उहाँहरूले अब कसरी सोच्नुहुन्छ आशा गरौँ।
अब ऐन चाहिँ संशोधन गर्ने कि नगर्ने, उहाँहरूले आन्दोलन घोषणा गर्नुभयो भने
ऐन संशोधन गर्ने त्यो प्रक्रिया आज अगाडि बढ्छ।
गरेर पनि काम नभएपछि किन संशोधन गर्ने?
संविधान संशोधनको विषयमा चाहिँ संविधान संशोधन अनि स्थानीय तह
संविधान संशोधनको बारेमा त प्रधानमन्त्रीले हाउसमै भनिसक्नु भएको छ कि अहिले संविधान संशोधन हुन सक्ने स्थिति भएन। त्यसको अर्थ संविधान संशोधनबाट हामी आफ्नो प्रतिबद्धताबाट पछाडि हटेको होइनौँ, तर अहिले संशोधन हुन सक्ने स्थिति भएन। त्यस कारणले गर्दाखेरि त्यसलाई असफल पार्ने गरी सदनमा अहिले प्रक्रिया अगाडि नबढाउने भन्ने कुरा त प्रधानमन्त्रीले स्पष्ट पारिसक्नु भएको छ। अहिले पनि हाम्रो कुरा त्यही हो। जहाँसम्म स्थानीय तहको सङ्ख्या वृद्धिको कुरा छ त्यो हाम्रो हातमा रहेन, यो कुरा त सबैले बुझ्नु पर्यो। अदालतले त्यसलाई लागू नगर्न निर्देशन दिएको अवस्थामा हामीले चाहिँ अहिले अरू कुनै निर्णय गरेर क्रियान्वयन गर्न सक्दैनौँ। यो कुरा चाहिँ यथार्थका रूपमा सबैले बुझ्नुपर्छ। तर निर्वाचन ऐन संशोधन गर्ने कुरा चाहिँ सम्भव छ। त्यो प्रक्रिया चाहिँ हामी आजै अगाडि बढाउँछौँ।
मुद्दा फिर्ता के हो
मुद्दा फिर्ताका कुराहरू चाहिँ
त्यो मुद्दा फिर्ताको हकमा चाहिँ जुन दायराभित्रको मुद्दा फिर्ता लिन सकिन्छ त्यो फिर्ता लिने भनेर त आज पनि जोड दिएर भन्नुभएको छ। चुनाव अगाडि नै फिर्ता लिइन्छ। जति हाम्रो समझदारीभित्रको मुद्दाहरू पर्छन् अथवा झुटा मुद्दा लगाएका छन् भने ती मुद्दाहरू फिर्ता लिने कुरा चुनाव अगाडि नै हुन्छ भन्ने कुरा त भनिसकियो।
भनेपछि तपाईँहरू कुरा गर्न नसक्ने, उनीहरू कुरा नगरी उनीहरूलाई कुरा नभई नहुने भनेपछि त अब राजपा बिना चुनाव हुने स्थिति आयो होइन?
अब लाइन चाहिँ कता गयो त? हुन्छ, कसरी अगाडि बढ्छ सरकार?
अब
के छ?
राजपाले आज पनि भनेको कुरा हेर्दाखेरि चाहिँ तपाईँले भनेको कुरा जस्तो देखा पर्छ, तर अब हामी आशा गर्छौँ नि, हामी त आजै ऐन संशोधन गर्दैछौँ, उहाँहरूलाई चुनावमा आउन सजिलो होस् भनेर भने हामी त आशा गर्छौँ।
भनेपछि आशा गर्ने बाहेक केही रहेन अब।
आशा।
धन्यवाद।